निर्वाचनपछि आन्तरिक सङ्घर्षमा जेलिएको काङ्ग्रेस नेतृत्व अहिले गुटगत शक्ति सञ्चयमा केन्द्रित बनेको छ। सभापति शेरबहादुर देउवा पदाधिकारी तथा विभागीय जिम्मेवारी आफू निकटकालाई दिने प्रयासमा हुनुहुन्छ। देउवा र पौडेल समूह पछिको शक्तिशाली मानिएको खुमबहादुर खड्का समूहलाई देउवाले संसदमा प्रमुख सचेतक दिएर विश्वासमा लिने प्रयत्न गर्नुभएको छ। आफ्नै समूहका नेता बालकृष्ण खाँडलाई संसदमा प्रमुख सचेतक बनाएका देउवाले उहाँ असन्तुष्ट बनेपछि खुमबहादुर समूहकी पुष्पा भूषाललाई प्रमुख सचेतक बनाउनु भएको छ। अहिले उहाँले खुमबहादुर समूहकै पूर्णबहादुर खड्कालाई महामन्त्री बनाउने आश्वासन दिएर त्यो समूहलाई विश्वासमा लिन खोजिरहनु भएको छ। केन्द्रीय समितिमा निर्वाचित सदस्यतर्फ खुमबहादुर खड्का समूह जोडेपछि मात्र बहुमत हुने भएकाले पनि देउवा यो समूहलाई चिड्याउन चाहनुहुन्न। 12औं महाधिवेशनमा देउवालाई सघाएको कृष्णप्रसाद सिटौला समूह भने यतिबेला देउवालाई असहयोग गर्दै पौडेल समूहसँग नजिक देखिएको छ। यी दुई समूहले देउवालाई चर्को दबाब दिँदै शीघ्र महाधिवेशनमा जाने र वैधानिक रूपमा नेतृत्व परिवर्तन गर्ने सामूहिक लक्ष्य देखाएका छन्। देउवालाई सघाएको केबी गुरुङ नेतृत्वको अर्को समूह भने देउवा विरुद्ध उभिएको छ। 13औं महाधिवेशनमा सभापतिमा देउवाको प्रस्तावक बसेका केबी गुरुङले सभापतिको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै प्रस्ताव फिर्ता लिएको घोषणा गर्नुभएको छ। उहाँले सम्पूर्ण समिति भङ्ग गरेर महाधिवेशनमा जान माग समेत गर्नुभएको छ। 13औं महाधिवेशन अघि उपसभापति मनोनयन गर्ने आश्वासन पाएका गुरुङले देउवाले 2 महिनाभित्र गर्नुपर्ने कुनै पनि काम नगरेर विधान उल्लङ्घन गरेको भन्दै देउवाप्रति प्रश्नै प्रश्न उठाउनु भएको हो। तर गुरुङ समूह अहिले काङ्ग्रेसमा प्रभावशाली नदेखिएकाले देउवाले यो समूहलाई भाउ दिनुभएको छैन। सिटौला समूहको साथले केही राहत महसुस गरेको पौडेल पक्ष भने अब देउवा समूहभित्रको असन्तुष्टिलाई हतियार बनाएर नेतृत्व हत्याउने प्रयासमा देखिन्छ। देउवाले पुनः दोहोर्याइमा सभापति उठ्ने सुरमा रहेका पौडेलले देउवालाई सभापति लड्न प्रोत्साहित पनि गर्ने र साङ्गठनिक रूपमा क्षयीकरण गरिदिने दाउमा देखिएको सो पार्टीकै नेताहरू बताउँछन्। सार्वजनिक रूपमा प्रभावशाली नदेखिने सभापति देउवा पनि गुटको राजनीतिका सशक्त खेलाडी भएकाले पदाधिकारी र विभाग गठन मार्फत आफूलाई थप बलियो बनाएर 14औं महाधिवेशनमा पुनः सभापति बन्ने लक्ष्यमा हुनुहुन्छ।